यतिखेर हाम्रो बीचमा लोसपाका संसदीय दलका प्रमुख सचेतक रामप्रकाश चौधरी हुनुहुन्छ। चौधरीजी,
हजुर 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 ऋषिजी,
नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब आज तपाईँहरू सत्तामा हुनुहुन्छ, सरकारमा भएको पार्टीले सरकारले ल्याएको अध्यादेशको किन विरोध गरेको, यसको कारण के हो बताउनुहोस्।
होइन, अब यसमा के छ भने ऋषिजी, 25 गतेको संसदमा पनि मैले सदनबाटै यो भूमि सम्बन्धी ऐनको केही दफामा हाम्रो लोकसभा पार्टीको असहमति रहेको चाहिँ जानकारी गराएकै थिएँ। र यसमा के छ भने अब हाम्रो पार्टीको केही चाहिँ यसमा चाहिँ असहमति चाहिँ छ, केही यो धारामा
होइन, असहमति के केमा छ भन्नुहोस् न। तपाईँले सरकारमा बस्ने अनि सरकारको विरोध गर्ने, अनि तपाईँको अध्यक्षले चाहिँ होइन अब मन्त्री राजीनामा दिनुपर्छ भनेर भन्ने के गर्न खोज्नु भयो क्या यो गाई जात्रा?
त्यो अलिक चाहिँ बढाइ चढाइ भएको हो। अब यस सम्बन्धमा चाहिँ छलफल फेरि हुन्छ होइन। अब चाहिँ यो लोकतान्त्रिक उमा असहमति चाहिँ राख्न पाउँछ होइन, केही बुन्दाहरू छ होइन। अब त्यसमा ऊ छ चाहिँ यो अध्यादेशको दफा 52 को ख को होइन, क दफा 4 खन ग ख को त्यहाँ राखिएको छ भने छ नि, गमा चाहिँ के छ, सार्वजनिक जग्गा, नदी खोला वा नहर किनारको जग्गा, जोखिमयुक्त स्थानमा बसोबास गरिएको जग्गा, राष्ट्रिय निकुञ्ज आरसको जग्गा, मध्यवर्ती क्षेत्रको जग्गा, हाल रुख बिरुवा ढाकिएको वनको जग्गा, सडक सीमाभित्रको जग्गा, अब यस्ता जग्गाहरूलाई चाहिँ राष्ट्रियकरण के अरे सरकारीको नाउँमा ल्याएर वितरण भन्ने कुरा छ। अब यसमा केही चाहिँ कुराहरूमा चाहिँ हाम्रो अलिकता सुधार गरेर होइन, छलफल गरेर जानुपर्छ भन्ने भनाइ हो। अब त्यस्तो चाहिँ कडा रूपमा चाहिँ होइन,
है, त्यसमा तपाईँहरू सरकारबाट बाहिर लागेको होइन?
बाहिर हुन लागेको होइन, हाम्रो अलि असहमति छ होइन। अब त्यो लोकतान्त्रिक आफ्नो
होइन, ठ्याक्कै भन्नुहोस् न, तपाईँको पार्टी अध्यक्षले भन्नुभएको छ यो अध्यादेश हामी मान्दैनौँ, भूमि सम्बन्धी अध्यादेश हामी स्वीकार गर्दैनौँ भन्नुभएको छ।
होइन, त्यहाँ छलफल गरेर जानुपर्छ। अब त्यो कुराहरू अब अध्यक्षजीले चाहिँ उता सर्लाहीतिर हुन्छ, अब आज आउनुहुन्छ होइन, अब छलफल हुन्छ यस्तो भन्दा फेरि अब छलफल हुन्छ। योभन्दा पहिला पनि हाम्रो प्रधानमन्त्रीसँग चाहिँ बसेर चाहिँ यसो ल्याउनुपर्छ, सबै एक हुनुपर्छ होइन, एउटै चाहिँ संसदमा एउटै आवाज जानुपर्छ भन्ने किसिमको कुरा चाहिँ भएको हो होइन। अब हामीले चाहिँ यो पेस भएपछि हेरेपछि अलिकता अब यसको चाहिँ उता जसपाले विरोध नै गरिसकेका छ होइन, तर हामीले चाहिँ अब सरकारमा भएको हुनाले अब यसमा सहमति गरेर यसमा केही चाहिँ विचार गरेर अब यसमा चाहिँ केही कुराहरू जुन छ होइन, यसमा चाहिँ विश्वासिलो होइन वा चाहिँ छुट्याएर खण्ड खण्ड गरेर होइन, अब सबै एकदम लागू गर्दाखेरि यसको दुवै अर्थ लागिरहेछ होइन, यसमा चाहिँ बिचौलियाहरू हाबी हुन सक्छन् होइन, त्यस्तो कुराहरू गरेर यसमा चाहिँ यसलाई
होइन रामप्रकाश चौधरीजी, तपाईँहरू कता क्या, न यता न उता, न भाले न पोथी क्या, कुनै निर्णय गर्न सक्नुहुन्न। सरकारमा पनि हुनुहुन्छ, अध्यादेशको विरोध गर्नुहुन्छ, यो अध्यादेश मान्दैन भन्नुहुन्छ, एउटा निर्णय त गर्नु पर्ला नि पार्टीले त, होइन र?
होइन, त्यो त अब भइ नै रहेको छ होइन। अब सरकारमा त स्वाभाविक होइन, अब गइ नै रहेको छ होइन। अब उहाँ मन्त्री पनि अहिले चाहिँ बाहिर हुनुहुन्छ, अहिले चाहिँ उता दुबईतिर होइन, युएमा चाहिँ हुनुहुन्छ होइन, उहाँ पनि अब आज भोलिमा
होइन, मन्त्री विदेशमा हुनुहुन्छ, तर तपाईँको पार्टी अध्यक्षले भन्नुभयो अब राजीनामा दिनुहोस्, राजीनामा दिन तयार हुनुहोस्।
अब त्यस्तो त खासै होइन, अब त्यसलाई अलिक बढाइ चढाइ भएको हो होइन। अब यस्तो अवस्था चाहिँ आउन सक्छ भन्ने किसिमको चाहिँ जसले पनि अनुमान लाउन सक्छ नि। अब सरकारमा भएको बेलामा अलिकता विरोधाभास भएपछि स्वाभाविक पनि हो, अब त यस्तो चाहिँ सम्भावना आउन सक्छ, यस्तो अवस्था आउन सक्छ भन्ने किसिमको चाहिँ जसले पनि अनुमान लगाएर त्यो भनिया हो। अब त्यस्तो चाहिँ एकदम ऊ भएको चाहिँ होइन, तर चाहिँ असहमति चाहिँ जनाएको हो हाम्रो पार्टीले, र मैले संसदद्वारा पनि यो चाहिँ असहमति चाहिँ जनाइसकेको छु।
त्यसमा अब तपाईँहरू के गर्ने त?
यसमा चाहिँ अब
सरकारमा रहन चाहिँ रहने, सेवा सुविधा चाहिँ लिने अनि विरोध गर्ने, डबल स्ट्यान्ड।
विरोधभन्दा पनि असहमति छ। अब यसमा चाहिँ विचार गरेर जानुपर्छ के कस्तो छ। फेरि अब नेताहरू चाहिँ बसेर छलफल भएर यो कुरा होइन, अब हामी चाहिँ निर्णयमा जान्छौँ।
होइन, तपाईँहरू आफ्नै कारणले सरकार अप्ठ्यारा पऱ्यो होइन, लोसपाको कारणले, जसपा नेपालको कारणले मधेसी दलहरू अब सरकारबाट बाहिरिन खोजेको हो अथवा आन्दोलन जाने तयारीमा हो?
त्यस्तो खासै छैन। अब अहिले चाहिँ त्यो सरकारमा हुनु त स्वाभाविक पनि हो होइन। अब चाहिँ असहमति चाहिँ राख्न चाहिँ पाउँछन् होइन। अब यो सरकारमा त्यही त हो नि, भएको कुराहरू अब सहमति चाहिँ राख्न पाउने हो होइन। विरोधै एकदम कडा विरोध भन्दा पनि यो असहमति हो। यो बुन्दामा चाहिँ होइन अलिकति सुधार गर्दाखेरि तराई मधेसमा यो चाहिँ जग्गाहरू बढी, अब राष्ट्रिय कुञ्ज प्रायः जसो तराईमै बढी छन् होइन, वन जङ्गलहरू पनि त्यहीँ छन् होइन, अब त्यहाँ मध्यवर्ती क्षेत्रहरू पनि छन् होइन, त्यसैले खोला नालाहरू पनि बढी हुँदै छन्। अब त्यहाँ चाहिँ पहिला पहिला पनि त्यस्तो भएको टाइम टाइममा चाहिँ बढीभन्दा बढी जग्गाहरू वितरण गरेर त्यहाँको चाहिँ वास्तविक सुकुम्बासीहरू होइन, त्यहाँ चाहिँ मुसहर ढाङ्गरहरू छन्, एकदम थारूहरू, कमैयाहरू, हरवाहा चरवाहा, मुक्त कमलरी लगायतकाहरूले चाहिँ अहिले पनि जग्गाहरू पाइरहेका छैनन् होइन। अब त्यो कुराहरू चाहिँ सुनिश्चित हुनु पर्यो भन्ने हाम्रो भनाइ छ कि यो वर्गले मात्र पाउने हो। यहाँ चाहिँ तपाईँको अब चाहिँ ऊहरूको के अरे जग्गाहरू पहिलादेखिको चाहिँ जग्गाहरू चाहिँ अब बढी त्यो हदबदीभन्दा पनि बढी जग्गाहरू पनि उमा गर्ने, त्यो चाहिँ वितरण गर्ने, हाउसिङ बनाउने, अब त्यो चाहिँ परिभाषाहरू अलि स्पष्ट नभएको हुनाले त्यो कुराहरू चाहिँ स्पष्ट भएर चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हाम्रो भनाइ हो।
राम्रो हुन्छ, राम्रो गर्नुपर्छ, देशमा विकास गर्नुपर्छ होइन, राजनीतिक स्थायित्व चाहिन्छ, दलहरू मिलेर जानुको विकल्प छैन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब काङ्ग्रेस एमाले गठबन्धन असफल भएकै हो त, काम गर्न नसकेकै हो त? तपाईँको पार्टीको निष्कर्ष त्यही हो?
होइन, त्यो सफल नभएर त कसरी ल्याउँछ? अब त्यहाँ कुरा भइरहेछ, तुरन्तै ल्यायो होइन, यो चाहिँ संसद आउन लागेको बेलामा चाहिँ अध्यादेश किन ल्याएको भन्ने कुराहरू के छ भने एउटा कानुन बनाउन 6-6 महिना चाहिँ भन्दा पनि बढ्ता लाग्छ र यो अध्यादेश भनेको अलिक फास्ट ट्र्याकबाट यो कानुन अब चाहिँ अध्यादेश आएपछि यो के छ भने स्वत 60 दिनभित्रमा पास भएन स्वत चाहिँ यो चाहिँ निष्क्रिय हुन्छ। त्यसैले यो यति भित्रमा यो कानुनहरू बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ मेरो बुझाइमा के छ भने अध्यादेश भनेको एउटा फास्ट ट्र्याकमा त्यो लाइनमा अरू कानुनभन्दा अलिक छिटो बनोस् भन्ने किसिमले सरकार चाहिँ त्यसलाई चाहिँ यसलाई प्राथमिकतामा, उच्च प्राथमिकतामा राखेर यो अध्यादेशहरू ल्याएको अनि यी कानुनहरू चाहिँ पहिला बन्नु पर्छ भन्ने किसिमले हो होइन। अब यसको फेरि एकैचोटि अध्यादेश पास प्रतिस्थापन यसको विधेयक ल्याएर केही कुराहरू त्यो सहमति राखेर छलफल गरेर सुधार गर्नुपर्नेहरू छ भने त्यो प्रतिस्थापन विधेयक मार्फत यो चाहिँ यसमा सुधार गरेर यो चाहिँ कानुन बन्ने हो।
होइन, कानुन त बनाउनुपर्छ, ऐन कानुन बनाउनुपर्छ, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब संसद पनि राम्रोसँग चल्न सकेका छैन, अध्यादेशहरू अल्पत्र परिरहेको छ होइन। यो अवस्थामा अब लोसपाले पनि सरकारमा सङ्कट सिर्जना गर्न चाहेको हो कि होइन?
त्यस्तो चाहिँ गर्न चाहिँ चाहेको होइन, तर चाहिँ मैले अघि नै भने यहाँलाई चाहिँ होइन
ठ्याक्कै भन्नुहोस् न, तपाईँहरूको रणनीति बताउनुहोस् क्या।
असहमति भनेको त्यहाँ चाहिँ अब छलफल यस सम्बन्धमा चाहिँ यो मुद्दामा अलि चाहिँ हामीसँग पनि छलफल चाहिँ गरेर जानुपर्छ र यो चाहिँ विधेयक चाहिँ पास हुन्छ। यसमा धेरै जुन किसिमले चाहिँ बाहिर चाहिँ जुन किसिमको हल्ला छ ऊ छ होइन, यसमा संशोधन गरेर अलिक सहमति गरेर यो संशोधन चाहिँ गरेर यो चाहिँ अध्यादेश होइन कानुनको रूपमा चाहिँ हुन्छ भन्ने हाम्रो आशा छ। तर अलिक सुधार गरेर जानुपर्छ भन्ने छ। अब फेलै गराउने चाहिँ हाम्रो नीति छैन।
फेल गराउनु तपाईँहरूको रणनीति छैन ठ्याक्कै। अध्यादेश
हजुर हजुर,
राष्ट्रिय सभामा तपाईँहरू मतदान गर्नुहुन्छ, अध्यादेशलाई साथ दिनुहुन्छ
होइन हाम्रो अब अध्यक्षजीहरूसँग कुरा गरेर यसमा चाहिँ सहमति भएपछि चाहिँ अवश्य गर्नेछ नि। सङ्ख्या पनि खासै अब अरूले चाहिँ हल्ला गरे जस्तो ऊ छैन नि, के अरे 27 र 26 को कुरा छ होइन, यसलाई चाहिँ रिजर्भमा चाहिँ 4 जना छन् होइन, त्यो चाहिँ अब यताउति चाहिँ त्यो को कहाँ जान्छन् होइन, त्यहाँ कुराहरू मिलेपछि होइन त्यो चाहिँ पुगिहाल्छ।
होइन? पुग्ला त राष्ट्रिय सभामा त तपाईँहरूकै कारणले गर्दा पनि सरकार अल्पमत पऱ्यो फेरि पनि।
होइन त्यो त सङ्ख्या हो नि, सङ्ख्या भनेको यही हो, नम्बरको कुरा त जहाँ पनि सरकार बनाउँदा वा चाहिँ कानुन बनाउँदाखेरि त्यो कुरा चाहिँ आउने भएर नै होइन सरकारमा हुन्छ होइन। यसको भैलुहरू अब कुनै दिन कसैको अलिक कम भैलु भए जस्तो हुन्छ। अब जुन जतिखेर यो भोटिङको होइन कानुन बनाउने वा सरकारको चाहिँ बचाउने कुरा हुन्छ त्यतिखेर यो चाहिँ संसदहरूको यो नम्बरको कुराको भ्यालु हुन्छ। अहिले आयो न त अब 1 नम्बर वा चाहिँ जसपाको 3 नम्बर भए पनि अहिले चाहिँ एकदम भ्यालुएबल हो होइन, महत्त्वपूर्ण छ। उहाँले अलिकता पनि अब त्यहाँ चाहिँ निर्णय गर्दाखेरि अलि अप्ठ्यारो भएको थियो, उहाँहरू पनि त्यो कुरा चाहिँ सहमतिमा होइन यसमा चाहिँ यथास्थिति भन्दा पनि। र यो कुरा त अस्ति नै राष्ट्रपतिजी कहाँ पनि त्यो भइसक्यो हो, राष्ट्रपतिजीले पनि यसमा अलिकता के हो यस्तो भन्दाखेरि यस्तो चाहिँ प्रधानमन्त्रीज्यूबाट यो चाहिँ यसलाई चाहिँ प्रतिस्थापन विधेयक मार्फत चाहिँ सुधार गरेर चाहिँ लान्छु भन्ने कुरा चाहिँ भइसक्यो हो। त्यो कुरा हामीसँग पनि हुन्छ र यो अगाडि हुन्छ। अब यसमा धेरै यसलाई हाइलाइट गर्नुभन्दा अब यो समाधानतिर चाहिँ जानुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
अब केपी शर्मा ओलीको नेतृत्व सरकारको 7 महिना सरकारले राम्रो काम गर्न सकेन, प्रधानमन्त्री नै बेखुस हुनुहुन्छ, प्रधानमन्त्री असन्तुष्टि व्यक्त गरिरहनु भएको छ, मन्त्रीहरूले काम गरेन भनेर। अब तपाईँको पार्टीका मन्त्री हुनुहुन्छ नि शरद सिंह भण्डारी, उहाँले केही काम गर्नुभयो?
काम गरिराख्नु भएपछि कामकै सिलसिलामा चाहिँ अब गइराख्नु भएछन्। अब चाहिँ अब यस्तो अहिले चाहिँ अब 10वटा देशसँग श्रम सम्झौता होइन, अब 151 देश सँग चाहिँ हाम्रो नेपालको चाहिँ ऊ गइरहेछन्। तर श्रम सम्झौता अहिले तपाईँको 10वटा 11वटा देशसँग मात्र भएछ। त्यही श्रम सम्झौता सिलसिलामा जानुभएको छ होइन। अब श्रम सम्झौता भएपछि हाम्रो श्रमिकहरूले त्यहाँको चाहिँ नियमअनुसार बढीभन्दा बढी सुविधाहरू पाउँछन् होइन। त्यो कुराहरूको लागि नै त्यो भएको हो। अब त्यो काम त श्रम मन्त्रालयको जुन किसिम छ होइन, गरिराख्नु भएछ होइन। उहाँले आफ्नो पालामा 3-4वटा देशसँग श्रम सम्झौता, अस्ति जापानसँग पनि गएर आउनु भएको थियो होइन। भर्खरै यही हप्तामा त्यो अरब पनि गएर चाहिँ आउनु भएको थियो होइन। अब युएमा जानुभएको छन् होइन, अस्ति साउदी जानुभएको थियो भर्खरै।
होइन, विदेश त जानुहोस्, मन्त्रीको काम भनेकै घुम्ने हो होइन, विदेशमा गएर तपाईँले के के गर्नुभयो त्यो ठुलो कुरा हो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब सरकारको बारेमा फेरि पनि प्रश्नहरू उठेको छ, सरकारले जनताको काम गर्न सकेन, डेलिभरी दिन सकेन, जनताहरू असन्तुष्टि व्यक्त गरिराखेका छन्। यो अवस्थामा काङ्ग्रेस एमाले गठबन्धनको विकल्प तपाईँको पार्टीले देखाएको छ कि छैन?
छैन, अहिले त सम्भावनै छैन नि। अहिले अरूले अनेक किसिमको चाहिँ त्यो हावा उठाउनु होइन, हावा उ गर्नु चाहिँ ऊ छैन। काङ्ग्रेस एमाले एक ठाउँमा भएपछि त्यसको त विकल्पै छैन। ठुलो नम्बरै त्यहाँ छ। संसद सरकार त्यसरी बन्ने होइन, नम्बरले बन्ने हो ऋषिजी होइन। अब त्यसोमा चाहिँ अनावश्यक हल्ला उठाएर उ गएर चाहिँ केही फाइदा छैन। त्यो चाहिँ काङ्ग्रेस र एमाले जबसम्म त्यो दुइटै पार्टीमध्ये एउटा छिनभिन नभए पनि सम्म अर्को चाहिँ एलायन्सै बन्न सक्दैन, जति गए पनि यार नम्बरै पुग्दैन, त्यो प्रकारको हल्ला हो। त्यो चाहिँ कुनै सम्भावनै छैन
त्यसमा जाँदै ऊर्जा मन्त्री दीपक खड्का भारत जानुभयो र उहाँले पञ्चेश्वर परियोजना अगाडि बढाउनको लागि भारतसँग प्रस्ताव राख्नुभयो, भारत सकारात्मक भएको छ, पञ्चेश्वर अगाडि बढ्छ। ऊर्जा मन्त्रीको भारत भ्रमणलाई कसरी लिनुभएको छ?
होइन। दीपकजी आउनु भएदेखि चाहिँ राम्रो सुरुवात गर्नुभएछ होइन। अब बङ्गलादेशसँग पनि होइन हाम्रो ऊ सुरु भइसकेको छ र पञ्चेश्वर नेपालको चाहिँ आर्थिक क्षेत्रमा होइन ऊर्जा क्षेत्र चाहिँ कायापलट गर्ने चाहिँ एउटा ठुलो योजना छ होइन। अब त्यो भारतले त्यसमा चाहिँ अब सहयोग गरेर त्यो चाहिँ उ गर्यो भने हाम्रो नेपालको चाहिँ कायापलट हुने चाहिँ भएको हुनाले त्यो चाहिँ हुनुपर्छ। हाम्रो चाहिँ सरकारले को चाहिँ तर्फबाट चाहिँ जानुपर्ने भएको छ र यो काम चाहिँ सफल हुन्छ र नेपालको हकमा धेरै राम्रो हुन्छ। पञ्चेश्वर चाहिँ भनेको चाहिँ एकदम ठुलो योजना हो होइन। यो पहिलादेखि नै बन्नुपर्ने हो होइन। तर अब अनेक विविध कारणहरूले गर्दाखेरि त्यो चाहिँ योजना सफल हुन सकेका थिएन होइन। अब उहाँ चाहिँ वार्ता मार्फत गएर भेट पछि अब त्यो यो चाहिँ योजना चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ हाम्रो चाहिँ शुभकामना छ।
होइन, ऊर्जा मन्त्रीको भ्रमण सफल भयो त्यसो भए।
अब त्यो उहाँहरू आएपछि नि अब त्यो अब रिपोर्टिङ त अब हामीलाई त्यति थाहा भएको छैन। अब उहाँहरू उताबाट फर्केपछि होइन के के भयो भने उहाँले आफ्नो विज्ञप्तिहरू र चाहिँ सार्वजनिक गर्नुहुन्छ नि त। अब के भएको हो होइन, के इन्डियाले कस्तो चाहिँ लिनुभएको छ, त्यसलाई कतिको पोजिटिभ लिनुभएको छ होइन, कतिको ग्राह्यता दिनुभएको छ। तर इन्डियालाई पनि चाहिएको छ होइन, ऊर्जा त उहाँहरूलाई पनि चाहिएको छ होइन, र हामीलाई पनि चाहिएको छ होइन। दुईजनालाई चाहेर नै त्यो चाहिँ योजना अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
Thank you so much चौधरीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल धन्यवाद ऋषिजी, यहाँलाई पनि आफ्नो कुरा चाहिँ राख्न दिनुभएकोमा।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।